हेलो नमस्ते, स्वागत छ सम्पूर्ण युनिक टेक गुरु युट्युब च्यानल। यति बेला युट्युबमा हेर्दै हुनुहुन्छ भने म हुँ तपाईहरुकै टेक्निकल साथी हरि अर्याल। स्वागत गर्दछु तपाईलाई यस युनिक टेक गुरु युट्युब च्यानलमा। आउनुहोस् सुरु गरौँ। आज तपाईको लागि मैले केही पैसा कमाउने भिडियो लिएर आएको छु। तपाईसँग यदि क्षमता छ, तपाईसँग यदि इच्छा छ भने राम्रो कमाइ गर्न सकिने वे लिएर आएको छु, जुन रहेको छ ब्लग। हामीहरूले ब्लगको बारेमा धेरै सुनेका छौँ। ब्लग कसरी लेख्ने, त्यसमा लेखेको तपाईको लेखहरूलाई नै कसरी मोनिटाइज गरेर पैसा कमाउने, यो विषयमा तपाई यदि अनभिज्ञ हुनुहुन्छ अथवा तपाईले थाहा पाइसक्नु भएको छैन भने आजको यो भिडियोमा म तपाईहरूलाई यही विषयमा फुल्ली डिटेल दिनेछु। ब्लग कसरी बनाउने भन्ने र मैले एउटा भिडियो बनाएर अपलोड गरिसकेको पनि छु। त्यसको लिङ्क तल भिडियोको तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर तपाईले हेर्न सक्नुहुनेछ। यो पार्ट 2 भिडियो रहनेछ। ब्लग बनाइसकेपछि अब त्यसमा पोस्ट कसरी गर्ने र त्यो अपलोड गरिसकेको पोस्टहरू जुन हामीले हाम्रो आर्टिकलहरू लगायत विविध हुन्छ, अब त्यो पोस्टहरूलाई चाहिँ कसरी मोनिटाइज गरेर पैसा कमाउने र पैसा कति कमाइ हुन्छ। ब्लगबाट तपाईले युट्युब भन्दा राम्रो नै पनि कमाउन सक्नुहुन्छ, नत्र पनि तपाईले युट्युब बराबर कमाउन सक्नुहुन्छ। पैसा आउने वे भनेको गुगल एडसनको थ्रु नै हो। गुगल ब्लग पनि तपाईको गुगलकै एउटा शाखा भनौँ, एउटा साइट हो, जसको मद्दतबाट तपाईहरूले गुगल एडसनको थ्रु नै तपाईले युट्युबबाट जसरी पैसा अर्न गर्न सक्नुहुन्छ त्यसै गरी नै तपाईहरूले यसमा पैसा कमाउन सक्नुहुन्छ। युट्युब भनेको भिडियोबाट पैसा कमाउने हो। तपाईले भिडियो बनाउनुहुन्छ, तपाईसँग भिडियो बनाउने क्षमता छ भने तपाईले युट्युबबाट कमाउन सक्नुहुन्छ। तपाईसँग यदि लेख्ने कला छ भने तपाईहरूले ब्लगबाट पैसा कमाउन सक्नुहुन्छ। अब आज यो भिडियोमा फुल ट्युटोरियल तपाईलाई मैले दिनेछु, ब्लगलाई कसरी मोनिटाइज गर्ने, पोस्ट कसरी गर्ने, जुन ब्लग बनाउन के आवश्यक पर्छ भन्ने भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट हेर्नुहोला र यसलाई त्यस पछाडि अनि यो भिडियोमा आएर तपाईले हेर्नुभयो भने अझ तपाईलाई डिटेल हुनेछ। माथि आई बटनमा पनि यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि तपाईले गएर डाउनलोड गर्न सक्नुहुनेछ। आउनुहोस् हेरौँ यो कसरी गर्न सकिन्छ भन्ने विषयतर्फ। यो ब्लग बनाएर ब्लगबाट कसरी पैसा कमाउने भन्ने विषय चाहिँ त्यो ब्लग कसरी बनाउने भन्ने भिडियो त मैले पहिले बनाएर अपलोड गरिसकेको छु, तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट तपाईले यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब आउनुहोस् यसबाट अब पैसा कसरी कमाउने। सबभन्दा पहिला चाहिँ तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोस्। यसरी क्रोम ब्राउजरलाई ओपन गरेपछि blogger.com type गर्नुहोस्। यसमा चाहिँ अब तपाईले जुन आइडी लगइन गर्नुहुन्छ त्यो आइडी चाहिँ यहाँनिर यसरी लगइन हुन्छ। म तपाईहरुको लागि यो एउटा डमी एकाउन्ट बनाएको थिएँ, ब्लग एकाउन्ट बनाएको थिएँ। तपाईलाई म यहाँनिर देखाउन चाहन्छु। यस्तो किसिमको मेरो यो ब्लग रहेको छ, जसको तपाईले यहाँनिर my blog भनेर जानुभयो भने चाहिँ तपाईको यसको पुरा रूप देख्नुहुन्छ। अब यस्तो तरिकाले यो भनेको यसको स्क्रिन हो। यो मोबाइल मोडमा छ अहिले। यो यसलाई चाहिँ कम्प्युटर मोडमा गरेर पनि देखिने बनाउन सकिन्छ। थिमहरू चेन्ज गर्नेदेखि लिएर विभिन्न विषयहरूको बारेमा चाहिँ मैले पहिले नै भिडियो बनाएर अपलोड गरिसकेको छु। डिस्क्रिप्सनमा छ लिङ्क, त्यहाँबाट गएर तपाईँले यसको बारेमा बुझ्नुहोला। अब रह्यो यसबाट पैसा कसरी कमाउने। जस्तै म तपाईँलाई एउटा यहाँनिर एउटा नयाँ पोस्ट बनाउँछु। यहाँनिर अब यसरी तपाईँले सबभन्दा पहिला सरी यसमा न्यू पोस्टमा गएर क्लिक गर्नुहोस्। यो न्यू पोस्टमा गएर तपाईँले क्लिक गरिसके पछाडि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको पेज। अब तपाईँहरूले सबभन्दा पहिला के को बारेमा लेख्न चाहनुहुन्छ त्यो यहाँनिर यसरी क्लिक गरेर टाइप गर्नुहोस्। जस्तै मैले यहाँनिर कुनै एउटा भिडियो, म यो युट्युबको भिडियो यहाँ अपलोड गर्नेछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो एउटा आइकन, यसमा गएर क्लिक गर्नुहोस्। यो भिडियोको आइकनमा क्लिक गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ एड अ भिडियो भनेको छ। भिडियो तपाईँले मोबाइल ग्यालरीबाट अपलोड गर्नुहुन्छ कि फ्रम युट्युबबाट गर्नुहुन्छ कि my YouTube भिडियोजबाट गर्नुहुन्छ भनेर देखाएको छ। हामी जाउँ my YouTube भिडियोमा। My YouTube भिडियोमा गइसकेपछि यहाँनिर मैले अपलोड गरेका भिडियोहरू, मेरो युट्युब च्यानलका भिडियोहरू आउनेछन्। जस्तै मैले यहाँनिर यो फ्री एनटिसी र एनसेलको रिचार्जको बारेमा भिडियो बनाएको थिएँ। यो भिडियोलाई सिलेक्ट गरेर यहाँनिर यसरी सिलेक्ट गरिदिएपछि तपाईँको भिडियो यहाँनिर आउनेछ। र अब तपाईँले यहाँनिर तलपट्टि लेख्न पर्ने हुन्छ, जस्तै फ्री, अब यसको बारेमा म सर्टकट मात्र लेख्छु, अलिक केही लामो लेख्नु होला। कम्तीमा नि 2000 शब्द भन्छ यो ब्लग बनाउँदाखेरि चाहिँ 2000 शब्द चाहिँ नघटाइकन लेख्नुभयो भने चाहिँ अझ यो भिडियोहरू चाहिँ अझ राम्रोसँग भाइरल हुने, यो सरी यो ब्लगहरू चाहिँ भाइरल हुने सक्ने चान्स हुन्छ। Free mobile recharge REAC free mobile recharge, जस्तै मैले अहिले जस्तै तपाईँले इक्जाम्पलको लागि मात्रै दिएको। यस्तो गरिसके पछाडि अब तपाईँले यो भिडियो पहिला यो लेखेर पछि भिडियो ल्याउन पनि सक्नुहुन्छ। अब कुनै पिक्चरहरू यसमा राख्नु छ भने यहाँनिर गएर पिक्चरहरू दिन सक्नुहुन्छ। कलरहरू यसको विविध बारेमा त मैले त्यो भिडियोमा अपलोड गरिसकेको छु, त्यहाँबाट अवश्य पनि तपाईँले हेर्नु भएको होला। अब यसलाई यहाँनिर यसरी पब्लिस गरिदिनुहोस्। यो पब्लिस भइसक्यो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो फ्री मोबाइल रिचार्ज भनेर यहाँनिर यो पब्लिस भइसक्यो। अब रह्यो पैसा कसरी कमाउने। अब तपाईँले यतापट्टि आउनुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अर्निङ भनेको एउटा अप्सन छ। यो अर्निङमा गएर एकचोटि क्लिक गर्नुहोस्। हामीले जसरी युट्युबबाट पैसा कमाइन्छ त्यसै गरी नै यो यसबाट पनि पैसा कमाउन सकिन्छ। अब यो अर्निङमा तपाईँले क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सो एड्स अन ब्लग भनेको छ। तपाईँको ब्लगमा कसरी एडहरू डिस्प्ले गर्ने भन्ने अप्सन दिएको छ। तपाईँले यहाँबाट कुनै चुज गर्न सक्नुहुन्छ अथवा यहाँनिर तपाईँलाई कुन टाइपको एडहरू आएको ठिक लाग्छ। जस्तै यहाँनिर फर्स्टको नै ठिक छ, दुईवटा एड डिस्प्ले हुन सक्दो रहेछ यसमा। योलाई सिलेक्ट गरेर यहाँनिर गएर सेभ चेन्जमा गएर क्लिक गरिदिनुहोस्। अब यसमा गएर क्लिक गरिसके पछाडि अब फेरि तपाईँहरूले चाहिँ अब यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडि अब तपाईँहरूले यहाँ तलपट्टि देख्नुभएको छ स्विच एडसेन्स एकाउन्ट भनेको छ, यसमा गएर क्लिक गर्नुहोस्। माथिपट्टिकोमा गएर क्लिक गर्नु भने तपाईँको अर्निङ कति भयो भनेर आउनेछ। यहाँनिर यसरी डिस्प्ले हुनेछ तपाईँको जिमेल आइडीहरू। यो जिमेल आइडीबाट कुनै एउटा जुन जिमेल आइडी तपाईँले यो एडसेन्सको लागि युज गर्नुभएको छ त्यो आइडी युज गर्नुहोस्। किनभने एउटा कुरा यहाँनिर जान्नुपर्ने तपाईँको लागि के छ भने यदि तपाईँ युट्युबमा पनि भिडियो बनाउनुहुन्छ भने जस्तै कुनै एउटा आइडीबाट युट्युबबाट भिडियो बनाएर त्यो आइडी एडसेन्ससँग लिङ्क गराइसक्नु भएको छ भने सेम आइडीलाई नै फेरि यसबाट चाहिँ लिङ्क नगराउनु होला। किनभने एडसेन्सको लागि एकजनाले एउटा मात्रै आइडी युज गर्न पाउँछ, पछि केही समस्या हुन पनि सक्छ। त्यही भएको हुनाले यो आइडी तपाईँको नाममा एउटा आइडी भइसके पछाडि तपाईँको कुनै फ्यामिली, दाजुभाइ, दिदीबहिनी, बुवा मम्मी जो कसको हुन्छ उहाँहरूको नामबाट एउटा जिमेल आइडी बनाउनुहोस् र त्यो जिमेल आइडीलाई लगेर एडसेन्समा कनेक्ट गर्नुपर्ने हुन्छ, नत्र तपाईँलाई पछि फेरि केही समस्या आउन सक्छ। त्यसपछि यो पिन आउने बेलामा अथवा एड्रेस यताउता हुनसक्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै एउटा कुनै आइडी सेलेक्ट गरेपछि यहाँनिर यो चुज एन एकाउन्ट गरिसकेपछि केही समय यसले एडसेन्स खुल्नलाई यहाँ टाइम लाग्छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको यहाँनिर यो इन्टरफेस आउँछ। यो इन्टरफेस देखिसके पछाडि अब तपाईँहरूले यहाँनिर जान्नुपर्ने के छ भने यहाँनिर जस्तो get more about out of AdSense भनेको छ। अब यसमा तपाईँहरूले यस नो, जस्तै यसमा लेखेको send me customize help and performance suggestion भनेको छ। अब तपाईँलाई आवश्यक पर्छ भने यस गर्नुहोस्, पर्दैन भने नो गर्नुहोस्। यहाँनिर गएर कन्ट्री सिलेक्ट गर्नुहोस्, किनभने मैले यहाँनिर सिलेक्ट गरेको छैन, मेरो अर्को आइडी एडसेन्ससँग लिङ्क भएको हुनाले मैले दुईवटा आइडी गर्न मिल्दैन। त्यो भएको हुनाले जस्तो तपाईँहरूलाई मैले यहाँ सिकाउनको लागि मात्रै यो आइडी ओपन गरेको छु। र तलपट्टि आइसकेपछि I have read and accept the agreement भनेको छ, यसमा क्लिक गर्नुहोस्, एग्रिमेन्ट पढ्नुहोस् के के छ भन्ने टर्म एन्ड कन्डिसनको बारेमा। अनि तलपट्टि आइसकेपछि क्रिएट एकाउन्ट गरिदिनुहोस्। क्रिएट एकाउन्ट गरिसकेपछि तपाईँहरूले यसलाई यसरी यो तरिकाले फलो गर्दै जानुहोस् र गइसकेपछि लिङ्क हुनेछ तपाईँको एडसेन्स एकाउन्ट, जुन जिमेल आइडी तपाईँको एडसेन्स एकाउन्टसँग लिङ्क हुनेछ र त्यो लिङ्क भएको आइडी यो ब्लगसँग पनि डाइरेक्ट कनेक्ट भएको हुनाले यसरी तपाईँले लिङ्क गरेर त्यस लिङ्क गरिसके पछाडि तपाईँले चाहिँ ब्लग बनाएर चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि ब्लगलाई मोनिटाइज हुनको लागि अथवा त्यसको अडियन्सहरूलाई चाहिँ यसमा इन्गेजको आधारमा नै मोनिटाइज हुने भएको हुनाले तपाईँलाई रेस्पोन्स आउन केही समय, एक हप्ता अथवा केही दिन लाग्न पनि सक्छ। र अझ यसमा त के भन्छ भने तपाईँले टर्म एन्ड कन्डिसनमा अथवा उता हेल्प एन्ड सपोर्टमा गएर पढ्नुभयो भने पनि यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। कम्तीमा 20वटा आर्टिकल चाहिँ लेखेको हुनुपर्छ र त्यो आर्टिकल चाहिँ कुनैबाट प्रभावित नभइकन कपी पेस्ट नभएको हुनुपर्छ भन्ने कुरा छ। त्यो कुरालाई चाहिँ ध्यान दिएर तपाईँले यसलाई यसरी मोनिटाइज गर्न सक्नुहुनेछ। भिडियो मन पऱ्यो होला आशा गर्छु। भिडियो मन पऱ्यो भने युनिट गुरु युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। अहिले बिदा हुन्छु। जय नेपाल।